एक महिना अगाडि तिर्न नसके 4 महिनापछि फिस बुझाउने आमा तिम्रै हो, न तिम्रो मामाले दिएको छ, न तिम्रो काकाले दिएको छ, न कसैले पनि दिएको छ। पहिलो कुरा यो बुझ छोरो,
है। आमाको लागि इज्जत छ र म चुपचाप छु।
टिकटक स्टार आयुष र एलिजेले काठमाडौँमा करोडौँको घर किनेको भिडियो तथा फोटो सामाजिक सञ्जालमा निकै भाइरल छन्। यति बेला यो मात्रै होइन, आयुषले आफ्नी आमालाई लगाएको आरोप र त्यसको जवाबमा आमाले भनेका कुरा पनि सामाजिक सञ्जालमा यति बेला भाइरल भइरहेका छन्। नानु सिंह ठकुरी टिकटक स्टार आयुष सिंह ठकुरीको आमा जुन आफ्नो छोराले अरूको उक्साटमा नाना थरी आरोप लगाएको भन्दै दुखेसो पोखेकी छिन्। हिजो मात्रै आफ्नै टिकटकबाट कमाएको पैसाले काठमाडौँमा करोडौँ पर्ने घर किनेका आयुष टिकटक लाइभमै आएर आफ्नै आमाले अर्को बिहे गरेको, बच्चा पनि जन्माएको, जग्गा सबै बेचिएर खाएको भन्दै आरोप लगाएको भन्दै उनकी आमाले दुखेसो पोखेकी छिन्। उनले भनेकी छिन्, बाबु मैले अर्को बिहे कहाँ गरेँ, कहिले गरेँ, मेरो अर्को बच्चा कहाँ छ, मैले के का लागि जग्गा बेचेँ, तिमी भन्न सक्छौ? तिमीलाई थाहा छ तिमी 6 दिनको हुँदा तिम्रो बुबाले छोडेर जानुभयो। त्यसपछि 6 दिनकै अवस्थाबाट मैले तिमीलाई कति दुःख कष्ट गरेर हुर्काएको थिएँ, तिमीले बिर्स्यौ? यति मात्रै होइन, अनि तिमीलाई केही पनि कमी नहोस् भनेर सकि नसकी तिमीलाई काठमाडौँको राम्रोभन्दा राम्रो स्कुलमा पढाएँ। तिमी सानो हुँदा, म अप्ठ्यारोमा हुँदा हामीलाई सहयोग गर्ने, साथ दिने, हौसला दिने व्यक्तिहरूसँग बोलियो होला, हाँसियो होला। के मेरो त्यही गल्ती थियो? बाबु तिमी जब सानो थियौ, जब पढ्दै थियौ, त्यति बेला 1-2 महिना जति ढिला भए पनि मैले स्कुलको फी दिन्थेँ। आज तिमी ठुलो भयौ, सबैले चिने तिमीलाई। के सबै कुरा सामाजिक सञ्जाल मात्र हो? अनि मैले तिमीप्रति अन्याय नै गरेको भए कानुनी कारबाही गर। यति मात्रै भनेकी छैनन् उनले, अझै भनेकी छिन्, अनि तिमीलाई तिम्रै जन्मदिनमा भेट्न आउँदा पनि तिम्रो श्रीमतीले भेट्न दिएनन्। तिमीलाई थाहा छ म कति बेरसम्म रोएँ, तिमीलाई थाहा छ बाबु? ल ठिक छ, मैले बिहे नै गरेँ, अर्को बच्चा पनि जन्माएँ, के म तिम्रो आमा होइन र? मैले तिम्रो लागि एक्लै दुःख सहेको होइन र? मैले तिमीलाई के आज भेट्न पाउँदिनँ? यी यस्तै भन्दै भावुक भएर बोलेको भिडियो टिकटकमा यति बेला भाइरल भइरहेको छ। आयुषकी आमाको यो कुरा सुनेर धेरैले प्रतिक्रिया दिँदै भनेका छन्, धेरै पैसा कमाएर के गर्नु जुन आफ्नी आमाको त्याग बिर्सिन्छ छोराले। घर होइन महल बनाएर के गर्नु जहाँ आमाका लागि ढोका खुल्दैन। आमाले गल्ती नै गरेको भए पनि आमा त आमा हुन्। यो विषयमा तपाईँ पनि आयुषकी आमाको कुरा सुनेर के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। एउटा भनाइ छ, संसारमा सब थोक किन्न पाइन्छ तर आमा र बाबा किन्न सकिँदैन।
होइन नि त? तिमीलाई पढाउँदाखेरि आज यहाँबाट टारेर पर्सि अर्कोबाट टाढे होला, मामाहरूबाट एक पैसा पनि लिएको छैन। दोस्रो कुरा, अनि जग्गाको कुरामा चाहिँ अहिले म अलिकति भन्दैछु कि, अनि तिमीले भन्यौ नि मेरो बेचेर खायो, अहिले तिमीलाई माया लाग्यो जग्गाको, अहिले तिमीलाई अरूका बनावटी उस्कावटमा किन बस्दैनौ तिमीहरू, किन भाग्छौ? बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो? मेरो बुढो बिजी छ बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेट्न त्यो हो, ल ठिक छ मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन, ल त्यसको लागि तिमीले मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा। तर गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमा भयो आजका दिनमा। यही हो, यही भनाउनलाई, यही इज्जत राख्नलाई आज यो दिन देख्नलाई नै थियो मैले यो दिन देख्नलाई। म त चुप्प।